प्राइभेट स्कुललाई के गर्ने त, के हो त प्राइभेट स्कुलको स्टेटस के हो त भन्दाखेरि यसमा मैले चाहिँ तीनवटा पक्षलाई पहिले के लाउनुपर्छ भन्ने लाग्छ। र यहाँहरूलाई म अहिले यो भिडियो गरिरहँदा म आफूले चाहिँ के भिडियो पुरै हेर्नुहोला, म चाहिँ निजी शिक्षा अथवा निजी स्तरबाट शिक्षा सञ्चालन हुनु हुँदैन भन्ने कुराको विरोधी होइन, तर त्यसमा चाहिँ हाम्रो चाहिँ अब अहिले जुन कोभिडको कन्टेक्स्टले पनि केही इस्यु उठाएको छ र हाम्रो जुन जुन ढङ्गले हामीले प्राइभेट एजुकेसनलाई इमेजिन गरिएको थियो त्यो चाहिँ बेठिक छ भन्ने कुरा चाहिँ मैले यहाँ भन्न खोजिरहेको छु। त्यसैले अहिले यो कोभिड-19को कन्टेक्स्टलाई पनि हेरेर अब चाहिँ प्राइभेट एजुकेसनमा लागेका साथीहरूले नै यो माग गर्नु पर्यो कि अब यसलाई संस्थागत गर्नुपर्छ, संस्थागत नगरी उपाय छैन। एउटा चाहिँ के त भन्दाखेरि हाम्रो संविधानले शिक्षालाई जुन ढङ्गले बुझेको छ त्यहाँ चाहिँ पिपिपी भन्ने एकदमै कम छ क्या। प्राइभेट पब्लिक पार्टनरसिप भन्ने अरूमा छ, हाइड्रोमा छ, अरू अरू एरियामा छ, तर स्कुल एजुकेसन जहाँसम्म विद्यालय शिक्षाको कुरा छ, विद्यालय शिक्षामा पिपिपीलाई त्यसरी बुझेको देखिँदैन। त्यो चाहिँ संविधान एकपल्ट पढौँ, संविधानले चाहिँ त्यसो भन्छ। दोस्रो कुरा, हाम्रो जुन ढङ्गले अब यो संविधानको कुरा भयो र हामीले अरू जति इन्स्ट्रुमेन्टहरू, इन्टरनेसनल इन्स्ट्रुमेन्टहरू हामीले चाहिँ यदि कुराकानी गर्ने हो भने हामीले चाहिँ अब अहिले रिसेन्टको एसडिजी 4सम्म आइपुग्दाखेरि अरू सधैँ जति सन्धि अभिसन्धि अरू इन्स्ट्रुमेन्टहरू हामीले चाहिँ साइन गरेका छौँ, हामीले कमिट गरेका छौँ, त्यो अनुसार पनि P12 अथवा प्री प्राइमरीदेखि 12सम्मको शिक्षा भनेको हाम्रो चाहिँ नि पब्लिक डोमेन हो भन्ने कुरामा हामीले गरेका छौँ। त्योबाट पनि हामी भाग्न मिल्दैन, होइन। दोस्रो कुरा। तेस्रो कुरा, हाम्रा अहिले अब राजनीतिक पार्टीहरूका घोषणापत्रहरू सबै हेर्ने हो भने होइन, तपाईँको चाहिँ अब काङ्ग्रेसको पनि हेर्ने होइन, नेकपाको पनि हेर्ने र अरू राजनीतिक पार्टीको पनि हेर्ने हो भने जसले चाहिँ प्रायः यो शिक्षाको सन्दर्भमा, विद्यालय शिक्षाको सन्दर्भमा लगभग लेखाइमा चाहिँ एकमत देखिन्छ। त्यो भनेको एजुकेसनलाई पब्लिक गुडको रूपमा बुझ्ने। त अब पब्लिक गुड हो, संविधानले त प्रष्ट व्यवस्था व्याख्या गरेको छ, त्योभन्दा अर्को व्याख्या आवश्यक छैन। तर अब के गर्ने त, प्राइभेटको स्टेटस के हुन्छ, के हो प्राइभेट भन्ने चाहिँ? पहिले चाहिँ हामीलाई प्राइभेटलाई हेर्ने आँखा चाहिँ के हो त भनेर हेर्नुपर्ने हुन्छ। प्राइभेटलाई हेर्ने चाहिँ मैले अहिले चाहिँ सरी, मैले यो भन्दै गर्दाखेरि यहाँ बिचमा छुट्याएँ, मैले चाहिँ तीनवटा कुरा भने। एउटा पहिलो संविधान भने, अर्को हामीले गरेका कमिटमेन्टहरू, इन्टरनेसनल कमिटमेन्टहरू होइन, ती कमिटमेन्टहरू होइन फलानु देशले बिगार्यो, ढिस्कानाले बिगार्यो भन्ने ओठे कुरा गरेर पाइँदैन। हामीले गरेका कमिटमेन्टहरू हाम्रो चाहिँ नि हामी चाहिँ एउटा भनौँ न एउटा इन्टरनेसनल जालोमा पनि बुझिरहेका छौँ कि त्योभन्दा बाहिर आउनु पर्यो। हामीले गरेका कमिटमेन्टहरू चाहिँ युनिभर्सल प्राइमरी एजुकेसनको कुरा किन नहोस्, इएफएको कुरा किन नहोस्, तपाईँको अहिले एसडिजीका कुरा किन नहोस्, यी सबै इन्स्ट्रुमेन्ट, यी सबै कमिटमेन्टमा हामीले चाहिँ स्कुल एजुकेसनलाई पब्लिक भनेर भनेका छौँ अथवा पब्लिक गुड हो भनेर भनेका छौँ। अब यो कन्टेक्स्टमा के गर्ने त, यो चाहिँ भाग्न पाइँदैन। यो चाहिँ के भने अब अहिले यसको कुरालाई छलेर अब के गर्ने त, प्राइभेट एजुकेसनलाई त्यत्तिकै यत्तिकै राख्ने त भनेर त्यत्तिकै भाग्न पाइँदैन। यो चाहिँ लङ टर्मको लागि पनि घातक हुन्छ र यसले सबैलाई, हामी जो प्राइभेटमा लागेका छौँ भन्ने साथीहरूलाई पनि अप्ठ्यारो पर्छ र त्यहाँ काम गर्ने चाहिँ शिक्षक साथीहरूलाई पनि अप्ठ्यारो पर्छ। अब यो कन्टेक्स्टमा के हुनसक्छ त, कसरी हुनसक्छ, यसलाई पब्लिक गुडमा कसरी लान सकिन्छ त? एउटा तरिका के हो भन्दाखेरि अब एजुकेसनमा प्यारेन्टल कन्ट्रिब्युसन कति हो भन्ने कुरा ऐनले डिफाइन गर्न सक्छ, किनभने सक्ने मान्छेले कन्ट्रिब्युट गर्ने भन्ने पर्सपेक्टिभबाट आउन सक्छ। एउटा जसले सक्छन्, जो भनौँ न पैसा तिरेर पढाउँछु भनेर कमिटमेन्ट गर्न सक्छन्, उनीहरूलाई कसरी पहिचान गर्ने त, त्यहाँबाट चाहिँ प्राइभेटको ठाउँ हुनसक्छ होइन। कसैले हो शिक्षा एउटा चाहिँ पब्लिक गुड हो तर म कन्ट्रिब्युट गर्न सक्छु भन्ने पर्सपेक्टिभबाट चाहिँ हुनसक्छ, त्यो एउटा कुरा हो होइन। दोस्रो केबाट हुनसक्छ त भन्दाखेरि एउटा रेगुलेट पब्लिक एजुकेसन फ्रेमवर्कभित्रको प्राइभेट एजुकेसन। हामी कहाँ चाहिँ फ्रेमवर्क त हो, करिकुलम त्यही गर्ने भनेको छ, तपाईँको चाहिँ परीक्षा त्यही हो भनेको छ, तर वास्तवमा यो चाहिँ आउटग्रो पनि भएको छ, किनभने यसले टेक्स्ट बुक पनि त्यो युज गर्दैन, टेक्स्ट बुक पनि मन लाग्दै युज गर्छ। त्यस्तै गरेर पढाउने कुराहरू पनि कतिपयले राम्रो पनि गर्नुभएको छ, नराम्रो भने होइन, तर धेरैजसो विद्यालयहरूले टेक्स्ट बुकहरू लगाएको हेर्दाखेरि त्यहाँ चाहिँ पढाउने चाहिँ पढाइको स्ट्यान्डर्ड हेर्दाखेरि अङ्ग्रेजी बोल्दैमा स्ट्यान्डर्ड हुँदैन र त्यसको अर्थ पब्लिक एकदम ठिक छन् भने पनि होइन, तर जुन पैसाको भ्यालु हो त्यो भ्यालु अनुसार काम हुन सकेको छैन। त्यसैले अब यसलाई पब्लिकको फ्रेमवर्कमा ल्याउनु भनेको के हो त भन्दाखेरि यसलाई जुन कम्पनी ऐन, जुन व्यक्तिगत लगानीको भाषा छ त्यो व्यक्तिगत लगानीको भाषाबाट बाहिर ल्याउनुपर्छ। यसलाई चाहिँ एउटा दानबाट चल्ने हो विद्यालय शिक्षा भनेको चाहिँ, होइन? दान गर्न सक्छ कसैले, कसैले त्यसलाई ट्रस्ट बनाउन सक्छ र त्यो ट्रस्टको कन्टिन्युटीको कुरा पनि हुन्छ। अहिले हेर्नु न, अब एउटा जेनेरेसन, कुनै म स्कुलको नाम लिन्न, कुनै एउटा जेनेरेसन एक्टिभ हुने भनेको 25-30 वर्ष हो। हरेक स्कुलहरूका कथा त्यस्तै छन्, प्राइभेट स्कुलहरूका कथा। ती चाहिँ हामी कहाँ प्राइभेट मुसरुम भएको पनि यही 30-40 वर्ष, 25-30 वर्ष भयो। अब यिनीहरू पनि एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा कसरी जान्छ भन्ने कुरा ठुलो क्वेसन छ, होइन? त्यसैले अहिलेको जुन फाइनेन्सियल क्राइसिस प्राइभेट स्कुलहरूलाई आएको छ, स्वाभाविक हो, नआएको होइन, आएको छ। त्यो आउनुको पछाडिको कारण भनेको चाहिँ यो भित्र रहेको डिरेगुलेटेड एउटा चाहिँ नि जुन सिस्टम हो त्यो सिस्टम हो। किन डिरेगुलेटेड भयो? हरेक महिना फी उठिसकेपछि ल आज यो महिना कति नाफा भयो भनेर त्यो चाहिँ व्यक्तिगत उसमा चाहिँ पैसा जाने सिस्टम भएको भएर यो यस्तो भयो। संस्थागत हुने र विद्यालयले ठिक छ, कुनै संस्था चलिसकेपछि त्यो ब्रेक इभनमा जानै पर्छ, तर त्यो ब्रेक इभन व्यक्तिको नाममा जानु भएन, त्यो ब्रेक इभन संस्थामा बस्नु पर्यो, होइन? त्यसै तर त्यो भएन। त्यो नभइसकेपछि विद्यालयकोबाट उठेको, प्यारेन्टबाट उठेको पैसा चाहिँ नि के भयो त भन्दा अरू ठाउँमा च्यानलाइज भयो। हाइड्रोमा भयो, कसैले जग्गा किने, कसैले घडेरी किने, घडेरी पनि व्यक्तिगत किने, स्कुलको नाममा घडेरी किनिएन अथवा स्कुलको नाममा किने पनि भाडा दिएर अरू नै नाफा गरियो। त्यो यी यावत कारणले यसको चाहिँ फाइनेन्सियल स्टेटस यो 1-2 महिनामै एकदमै नाम चलेका, एकदमै धनी छन्, सम्पन्न छन् भन्ने भनिएका प्राइभेट स्कुलको पनि यो स्टेटस आयो। त्यसैले गर्दाखेरि अबको रेगुलेटरी फ्रेमवर्क स्ट्रिक्ट हुनुपर्छ। प्राइभेट चाहिन्छ, फेरि प्राइभेट चाहिँ चाहिँदैन होइन। प्राइभेट कस्तो प्राइभेट चाहिन्छ त भन्दा पब्लिक, यो पब्लिक गोल भएको र प्राइभेटले म्यानेज्ड। पब्लिक गोल भनेको के त भन्दाखेरि त्यसले बढीभन्दा बढीलाई राम्रो शिक्षा दिने, बढीभन्दा बढीलाई चाहिँ राम्रो नागरिक बनाउने शिक्षा दिने, त्यस्तो चाहिँ नि चाहिन्छ। सरकारीले मात्रै पनि पुग्दैन, किनभने प्राइभेटको आफ्नो एउटा चाहिँ प्राइभेटको काम सधैँ के हुन्छ त भन्दाखेरि इनोभेसनलाई टेस्ट गर्ने काम हुन्छ। कहिलेकाहीँ सरकारी सिस्टमले त्यो गर्न सक्दैन। त्यसैले त्यस्तो खालको चाहिँ आवश्यक हुन्छ। तर व्यक्तिगत लगानीबाट विद्यालय चलाउन दिने कुरा सायद ठिक होइन कि, होइन? त्यो एउटा चाहिँ लङ टर्म एउटा संस्थागत योजना भएको र संस्थाको कन्टिन्युटी हुने गरी चाहिँ चलाउने खालको भयो भने हुन्छ। जस्तो एउटा उदाहरण दिन्छु, एउटा कुनै स्कुल, म स्कुलको नाम लिन्न, एउटा स्कुल 30 वर्ष राम्रोसँग चल्यो। 30 वर्षपछि त्यसको पुरानो ओनर उहाँ बित्नुभयो अथवा उहाँ केही हुनुभयो, उहाँ बुढोसकाल भयो, छोराछोरीहरू कसै त्यसमा आएनन्, नआइसकेपछि त्यो स्कुलको क्वालिटी पनि डाउन भयो, किनभने त्यहाँ मेकानिजमै भएन। उहाँले अरूलाई दिने पनि ट्रस्ट गर्नु भएन र आफ्नो सन्तानहरू पनि कोही भरपर्दो भएन, कोही नाताको एउटा डिस्टेन्ट रिलेटिभ ल्याएर राखिदिनु भयो। त्यो स्कुल चाहिँ अब उसले त्यो राम्रोसँग चलेन, किनभने त्यो डिस्टेन्ट रिलेटिभ जो थियो ऊ चाहिँ एजुकेसन पढेको मान्छे पनि थिएन अथवा एजुकेसन कसरी चलाउने भन्ने बुझेको मान्छे थिएन, अरू नै केही कुरा पेसाको मान्छे थियो। त्यसैले गर्दाखेरि हामी एउटा ठुलो ग्रेभ सिचुएसनमा छौँ प्राइभेट एजुकेसनको कुरा गर्दाखेरि। यसमा चाहिँ चाँडै एक्ट गर्नुपर्छ। अब गर्ने के त? अहिलेको केसमा चाहिँ अब हामीलाई के लाग्न सक्छ भने हामी प्यारेन्टहरूको पनि एक खालको कुरा सुनिन्छ, हामी फी तिर्दैनौँ, हामी यो गर्दैनौँ भन्ने सुनिन्छ, अनि विद्यालयले पनि फी तिर्नै पर्छ अथवा पहिलेकै जस्तै तिर्नुपर्छ भनेर केही विद्यालयहरूले गरिराखेको अवस्था पनि देखिएको हो, केही प्रमाणहरू पनि आए, त्यो दुइटै बेठिक छ। निजी विद्यालयहरूले पनि अब अहिले हामीले ट्रान्सपोर्टेसनको फी अथवा पौडीको फी अथवा खानाको फी त हामी लिन सक्दैनौँ, लिनु हुँदैन मोरल्ली, होइन? मोरल्ली त्यो राइट होइन। तर पढाइ लेखाइ गरिराखिएको छ भनेदेखि पढाइको फी त हामीले प्यारेन्टले पनि तिर्नुपर्छ। जस्तो मेरो छोरो कहीँ स्कुलमा पढ्छ भनेदेखि मैले तिर्नलाई कमिट गरेँ हो नि त। अब त्यो तिर्ने कसरी, त्यसको ट्रान्सपरेन्ट मेकानिजम कसरी बनाउने, होइन, त्यो कुरा बरु छलफल गर्न सकिन्छ। त्यो पैसा कहाँ जान्छ, के जान्छ भन्ने कुरा, किनभने अब अहिले धेरै यो भनौँ न यो डिरेगुलेसनको बारेमा धेरै हामीलाई कन्सर्न भयो भन्ने भएको छ प्यारेन्टहरूको, त्यसले त्यो विषयमा कुरा गर्न सकिन्छ। त्यसैले मेरो भनाइ के हो भने प्राइभेट सर्भाइभ हुन्छ, तर के भन्दाखेरि एउटा नयाँ फ्रेमवर्कमा मात्रै सर्भाइभ हुन्छ।
होइन, नत्र सर्भाइभ नहुने देखियो। मानौँ न यो पेन्डेमिक अरू एक वर्ष गयो भने कसरी त्यो संस्था नै होइन के, संस्थै बनाएर रहन्छन्, कुनै पनि इन्टिटी नै रहन्छन्, इन्डिभिजुअल रहेछन् होला। फेरि यसो भन्दा जो इन्टिटी बनेर चलेका छन्, जसले केही सीमित स्कुलहरू होलान्, तिनीहरूले काम गरेका छन्। जस्तो प्रश्न फेरि अर्को उठ्न सक्छ, साना स्कुल त खत्तम हुने भए, साना ठुलाको कुरै होइन। यदि हामीले चाहिँ सरकारले चाहिँ वर्षको यति चाहिँ तैँले कोर्पस फन्डमा पैसा जम्मा गरेकै हुनुपर्ने, तैँले चाहिँ हरेक वर्ष यति यति चाहिँ नि प्रोभिडेन्ट फन्डमा राखिदिएकै हुनुपर्ने, होइन, यति यति चाहिँ उपादानको फन्डमा राखिदिएकै हुनुपर्ने। संस्था बनाउने हो भने त बनाउ, त्यसरी नगरी कहाँ हुन्छ त नि। तपाईँले शिक्षकलाई चाहिँ जागिर पढाउ पढाउ भन्नुपर्ने, अनि ती शिक्षकहरूको चाहिँ कुनै पनि भविष्य केही हुँदैन, संस्था तपाईँको लगानी मात्रै सबै हो, यो पनि त प्रश्न उठ्छ नि त। त्यसैले दुइटै पाटो छन्। त्यसै गरेर अभिभावकहरूले पनि हामीले चाहिँ फी तिर्छु भनेर कमिट गरिसकेपछि तपाईँले म अब फी तिर्दिनँ, म कहाँ हुन्छ, म अनलाइनको फी नै तिर्दिनँ भन्न पनि मिल्दैन, किनभने हामीले फी तिर्छौँ भनेर पढायो। मेरो छोरो पनि प्राइभेट स्कुलमा पढ्छ, म फी तिर्छु। त्यसैले तर अब हामीले त्यसलाई कसरी हेर्ने, कसरी गर्ने, कसरी रेगुलेट गर्ने भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हो। मैले यो कुरो यहाँहरूलाई यो विभिन्न विभिन्न फोरमहरूमा धेरै उठिराखेको कुरो भएर मैले यहाँहरूलाई यो कुरा राखेँ। धेरै धेरै धन्यवाद।